नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ टिकाराम पौडेल, तपाईहरू हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। दृष्टि अनलाइन टिभीमा आज हामी नेत्रहीन युवा संघ नेपाल रूपन्देहीको आयोजना र सियारी गाउँपालिका वडा नम्बर 5 को आर्थिक सहयोगमा आयोजित दुई दिने चेस खेलको तालिमको समापनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। चेस खेलको तालिम वीरेन्द्र मावि छपियाको स्कुलमा सम्पन्न गरिएको थियो। उक्त खेलको तालिमको समुद्घाटन श्री वीरेन्द्र मावि छपियाका दृष्टिविहीन शिक्षक लोकनाथ सापकोटाज्यूले गर्नुभएको थियो भने तालिमको समापनको दिन कार्यक्रमको अध्यक्षता श्री वीरेन्द्र मावि छपियाका प्रधानाध्यापक कृष्ण प्रसाद चौधरीज्यूले गर्नुभएको थियो भने तालिमको प्रमुख अतिथिको आतिथ्यता सियारी गाउँपालिकाका सदस्य तथा महिला सदस्य देवकी खरेलले गर्नुभएको थियो भने अतिथिको आतिथ्यता 5 नम्बर वार्ड सचिव दिवाकर त्रिपाठीज्यूले गर्नुभएको थियो। यसैगरी दृष्टिविहीन स्वर शिक्षक लोकनाथ सापकोटा, विद्यालय व्यवस्थापन समिति सदस्य चन्द्रकान्त शर्मा, रुक्मणी चौधरी र सरस्वती भूषालको आतिथ्यतामा सम्पन्न भएको थियो। तालिम संयोजन तथा व्यवस्थापन संस्थाका कोषाध्यक्ष कमला पौडेलले गर्नुभएको थियो। तालिम समापनकै क्रममा विद्यालयलाई संस्थाको तर्फबाट खेलकुद सामग्री, चेसबोर्ड र स्टाइलस वितरण गरिएको थियो। दर्शक महानुभावहरू, तालिममा के के भयो त यो समग्र विषयवस्तु हेर्न तथा सुन्नका लागि सम्पूर्ण भिडियो तपाईहरूले हेर्नुपर्नेछ।
उच्च महत्त्वपूर्ण हो।
ल हावा बुझाएको छ।
ब्ल्याकको त खाली छैन त्यहाँ ब्ल्याकमा।
ओके जोन एउटा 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 गरौँ त यार, केटाकेटी नआउन्जेलसम्म अहिले विलास पनि नखेल्ने मान्छे अगाडि यो सिक्ने हिँड्ने बेला तपाईँ भएको बेला हिँड्नु टक्क
खै
जीवन दाई र टिकाराम भाइ चेस खेल्दै हुनुहुन्छ यहाँ।
पहिले। ए
अब म यस्तो गरिदिन्छु।
कसले कसले जित्नुहुन्छ?
यस्तो यस्तो
किन दिनु एक्लै एक्लै किन दिनु?
हजुर, त्यत्तिकै मुख।
ल
के चाल्नु यो पिउस होइन, मेरो यो पिउस हो।
यो छ
ब्ल्याक पुलिस ल्याउन यो त होइन, पिउस भाइ तपाईँ पिउस, यो पिउसलाई खान पाउन्न दाइ, यो मेरो पिउसले त
केले कहाँ सिधा यत्रो जान्छ, एक स्टेप जाने हो नि, एक स्टेप जाने हो।
ए हेर्नुहोस् है। त्यसो भए ल मैले यो याल चलाएँ उसमा यहाँ ल घोडा
दृष्टिविहीन भएका भाइ बहिनीहरूले खेल्ने चेस,
है। कहाँ थियो तिम्रो?
यहाँ थियो, यहाँ थियो,
दृष्टिविहीन
यहाँ थियो,
यता र यता लाने,
भएका भाइ बहिनीहरूले खेल्ने चेस।
कहाँ अझै अझै पुगेन, पुगेन,
यता लाने कि
यहाँ टिकाराम भाइ र
सानो भयो, यहाँ राख्नु पर्यो, यहाँ
जीवन पोखरेल
केही
कि यहाँ राख्नु पर्यो
भाइले दुईजनाले चेस
ल एक
अथवा है
खेलिराख्नु भएको छ। यहाँनिर जीवन भाइले टिकाराम भाइलाई सिकाइराख्नु भएको छ।
ल यहाँलाई खान मिल्दैन,
यहाँ राख्यो। ठिक छ, बडो राम्रो खेल्दो रहेछ
नजानी नजानी है फेरि
बहुत मजा नजाने। अब तिम्रो यो घोडा मेरो पिउसोले खाइदिन्छु है त।
कसरी खानुहुन्छ? एक ब्ल्याक
ए खाँदाखेरि छर्के खाने,
रोक्नुहोस् है, पिउस खाँदाखेरि छर्के खाने, पिउसो भन हिँड्दाखेरि नि छर्के हिँड्ने।
पिउसोले हिँड्दा हिँड्दा सिधा जान्छ अगाडि एक स्टेप, खाँदा छर्के खान्छ।
यो सिधा आमा।
यो खाइदिएँ है त मैले।
ए।
आहा।
तिर क्या यो एक नम्बरको हो भने यहाँ लाने यसरी, यहाँ एक नम्बर भयो भने त्यही
हो, अब त्यही राख्ने हो, त्यो गोटी
विकास
यता
त्यहीँ राख्ने हो,
भाइलाई
जान पायो भने यता
बुझ्यौ?
चन्द्रमान
त गोटी आउन पाएन,
त्यहीँको पालमा आउँछ बल्ल, अथवा त्यहाँबाट राखेर यता राख्न पाउँछ।
भाइले गोटी चाल्न सिकाउँदै हुनुहुन्छ चेस खेल्नको लागि।
जान पाएन होइन।
त्यहाँ राखेर त्यसरी चलाउने के गर्ने?
दृष्टिविहीन भाइ चन्द्रमानले, दृष्टिविहीन भाइ विकास शरण दृष्टिविहीन हुन्, उनलाई गोटी चाल्न सिकाउँदैछन्।
घोडा त्यसरी चलाउने है, बुझ्यौ? ल अब तिम्रो यहाँ यता अगाडिको गोटीलाई चलाउनु त,
हेर्नुहोस्।
कता चल्ने गरे फेरि।
यता माया चल्नु।
अनि यसरी गएर अब कसरी पछाडि जाने फेरि, अनि यो भनेको भइसक्यो भन्दा खालि छ भने यतै आउनु भयो क्या। यता छैन भने अब यहीँ एक नम्बरमा छ, अब एक नम्बरमा हुन्छ।
ल कति गर त्योभन्दा टाढा त जानै पाउनु नि, सिधा भयो नि त। दायाँ बायाँ खै त बल्ल सिधा भयो। अब दायाँ बायाँ यल बनाउने, यल बनाउने, गोटीलाई गराउने होइन कि पालमा लाने हो, अर्को पालमा कहाँ गयो? उताको गोटी किन ल्याएपछि त योलाई राख्ने हो नि, यहाँ यो गोटीलाई मात्रै गर्छ, यता गोटीलाई मात्रै गर्छ। हो त्यो गोटीलाई चलाउने, एउटा गोटीलाई, एउटालाई, ल अब राख्ने, कहाँ राख्ने? हो शाबास। अब अर्को गोटीको, अर्को गोटी, अब यो गोटीलाई, यो गोटीलाई पनि उही भागमा, उतना टाढा ल्याउनु पाइन्न नि। अब अर्कोतिर छ, यो त के गरे? यो गोटीलाई यहाँ यतना पर पर ल्याउने होइन कि नानी, यही गोटीलाई चलाउने यसलाई। हो सिधा मात्रै भयो, खोइ त बायाँ दायाँ बायाँ बायाँ गराउने अथवा दायाँ गराउने, खोइ सिधा भयो। यसलाई यस्तो बनाउने होइन कि गोटी राख्ने कि दायाँ अथवा बायाँको पालमा,
यता छेउछेउमा जता पनि मिल्छ।
दायाँ अथवा बायाँको पालमा गोटी राख्ने
यताको छेउमा राखिदिनु भएको रहेछ।
हो। दायाँ, त्यो दायाँ राख्यौ, अब फेरि त्यसलाई उकाएर बायाँतिर पनि राख्न पाइन्छ, बायाँ। हो भनेको अब यो गोटी भनेको कि त यहाँ गएर बस्न पाउँछ, यहाँ ल जस्तो एक स्टेप दुई स्टेप यहाँ आएर बस्न पाउँछ, होइन म यतापट्टि बस्दैन भन्ने भने यहाँ गएर बस्न पाउँछ, पायो, बुझ्यौ? ल अब त्यो गोटी त्यहाँ गएर बस्यो भने अर्को गोटी हो यताको गोटीलाई फेरि कसरी राख्ने त? त्यही अनुसार राख्ने। यो त्यो त्यहीँ राख, होइन त्यही नचलाउ त्यसलाई।
खाने भाइले पानी तात्न।
ल अब खा,
ल्याउनु
यस्तो
अब कुन गोटीमा खान्छ? दुई स्टेप राख अनि बायाँतिर अथवा दायाँतिर।
दाहिने हो
दुई स्टेप गएर दायाँ बायाँ।
ल। अब यो एक है
माधव भाइलाई टिकाराम भाइले चेस सिकाउँदै हुनुहुन्छ।
उल्टो भयो जस्तो
जति बेला चल्यो भने दुई स्टेप जाने अगाडि दायाँ बायाँ।
ठिक छ। ल भनौँ न, यो छर्की त भयो नि, यहाँ खाँदाखेरि पनि खानु छर्की पाउँछ नि।
अब दायाँ गोटी खाने हो, गोटी
राखिदिन्छु।
अब यो गोटी खाइयो, खान्छ,
गोटी यहाँ उल्टा हात आएर जाने कि बेला हात सार्ने, त्यसपछि ठ्याक्क लगेर राख्नु
छर्क्यो, अब खायो। अब यस्तो अब खान्छ फेरि
सिधा खान पाउने, छड्के सिधा भने हात सिधा खान
कुन गोटी
चाल्ने सिधा खाने छर्केको,
पाउँछ,
एक स्टेप दुई स्टेप अगाडि बढ्ने, तर दायाँ बायाँ।
छर्क्यो, त्यही हो पुलिसको खेल।
सार्नु त सिधै सार्नु पर्यो, खाँदा चाहिँ यसरी खाने भयो।
पुलिसको
यसले यसलाई खान पायो, यता अगाडि बढ्नु
यो ओह्रालीको गोटीहरू एकचोटि चलाउँछ, दुईचोटि चलाउनु पाइन्छ, दुईवटा फड्को मार्न पाइयो, दोस्रोचोटि फेरि फड्को मार्न पाउनु।
यहाँ राख, गोटी राख, गोटी राख। हो होइन भयो। ल एक स्टेप यता गर्ने,
एक स्टेप
एक स्टेप दुई स्टेप, अब यता यो
पहिलोचोटि चलाउँदा दुई स्टेप चलाउनु पाइयो, दोस्रो चलाउँदा एक स्टेप मात्रै सकियो। अब घोडा खानु, घोडासँग घोडा निकाल, यो घोडा
अनि यो एक स्टेप भनेको यसलाई
यसलाई
खाली भयो भने मात्रै है, फेरि खाली भयो भने दुई स्टेप लगाएर याल गराउने हो।
टाढा हो
खाली भयो भने
उनको ठाउँमा
दुई स्टेप लगाएर याल गराउने हो। फेरि याल
हो।
यल भनेको
अब फेरि म निकाल्नु
सिधा लगाएर अर्को नै याल हुन्छ नि, यही मात्रै याल हुन्छ र अरू नै याल गरौँ न। एउटा यो याल हो किन, एउटा तिमीले बनाएको जस्तो याल हो, अर्को यस्तो याल पनि हुन्छ नि, होइन र? होइन, अर्को यस्तो याल पनि हुन्छ नि, होइन र?
कहाँ छन् आउँछ? हो, त्यहीँ आएर बस्छ होइन। अब फेरि यता सिधा लैजा, यता सिधा, यता सिधा। कहाँ जान्छ?
खाने नि, खाने किन त?
ओ, अनि फेरि यता सिधा लैजा, यता यता सिधा
दुई स्टेप यसले याल
लैजान पाइन्छ नि, लैजा ल सिधा।
लाग्ने
कहाँ छन् त अहिले?
खेल्न सकिन्छ।
त्यसलाई नउठा है, यता यता बाटो छैन, बाटोमा बसी यहाँ लोकिने, यहाँ ल्याएर रोक्ने, यता घुसाल घुसाल। अब फेरि सिधा यता ल्याउने है, सिधा सिधा हो, यता सिधा ल्याउने ल। अब कहाँ आउँछ, जहाँ आउँछ त्यहीँ त्यहीँ, जसमा छान आउँछ त्यही त्यहीँ छान। ल कहाँ छान आउँछ? अब बुझी हात्ती कसरी चल्ने रहेछ? बुझ्यो? हो, त्यसरी है। सिधा भनेको दायाँ बायाँ अगाडि पछाडि जता पनि बाटो खाली भयो भने हिँड्ने भन्ने कुरा नभुल्ने है। अब हात्तीको टोय भइयो, हात्ती लगेर राख्ने ठाउँमा, हात्ती लगेर बाँध्ने, हात्ती लगेर बाँध बाबु, हात्ती लगेर बाँध्ने होइन। अब घोडा चल्ने, घोडा कसरी चल्छ अरे?
यो सिपाही हो,
यस्तो छड्के हो नि होइन?
सिपाहीले त छड्के हान्छ नि, ए यो घोडा खाइदियो है।
छड्के नि हान्न पाउँछ।
अब तिम्रो पालो, अब तिमीले के गर्ने अब हेर, तिमीले के गर्छौ कस्तो, तिमीले खाइसक्छौ तर।
ल यहाँ हेर, अब ऊँट भनेको कसरी है? यसरी पनि पाइयो अरे है। एक यहाँ हेर, एक दुई यहाँ ल, यसरी यल भयो कि नै? एक यो गोटी छैन भने यो जताबाट पनि गरिन्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले अहिले हेर्दै हुनुहुन्थ्यो चेस खेलकुद तालिम, जुन दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले चेस खेलकुदमा आफ्नो तालिममा प्रदर्शन गरिएका गतिविधिहरू तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला र दृष्टि अनलाइन टिभीलाई सब्सक्राइब गरी साथी बनाइदिन पनि अनुरोध गर्दछु। हस्त धन्यवाद। आजलाई यति नै, अर्को भिडियोमा हामी पुनः भेट हुनेछौँ।